वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरुलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछौं। कार्यालयको दैनिक प्रस्तुति आजको राशिफल लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला एवं आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2076 साल चैत्र महिनाको 19 गते बुधबार, तदनुसार 1 अप्रिल 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नामक संवत्सर, आज चैत्र शुक्ल पक्ष अनुसार आज शुक्ल अष्टमी तिथि 40 घडी 51 पलासम्म यानि रातिको 10:17 सम्म। शुक्ल अष्टमी तिथि 40 घडी 51 पलासम्म यानि रातिको 10:17 सम्म। त्यसपछि नवमी तिथि लाग्नेछन् भने नक्षत्रमा आज आर्द्रा नक्षत्र 22 घडी 3 पलासम्म दिनको 2:31 सम्म। योगमा सौभाग्य योग परेको छ 20 घडी 29 पलासम्म। त्यस्तै गरेर करणमा गरकरण 12 घडी 31 पलासम्म, त्यसपछि वाणिज्यकरण रहेको छ। आज योगामा रक्ष योग परेको छ भने चन्द्रमा आज मिथुन राशिमा दिनभरि रहनेछन्। आजको दिनमान 30 घडी 57 पलासम्म। त्यस्तै गरेर आज बिहान सूर्योदय 5:57 भयो भने आज साँझ सूर्यास्त 6:21 हुनेछन्। अब लागौं आजको शुभ यात्राको बारेमा। आजको दिनमा पश्चिम दिशाको साथै दक्षिण दिशाको यात्रा गर्न शुभ मानिएको छ भने आजको दिनमा वृश्चिक राशिको साथै मकर राशिको लागि यात्रा गर्दा अलिकति कष्टकर रहनेछ। वृष राशि तथा कर्कट राशिको लागि यात्रा अलिकति खर्चिलो हुने हुन्छ भने अतः सावधानी आवश्यकता जरुरी देखिन्छ। अब लागौं आजको शुभ मुहूर्त बारे। विशेष गरेर आजको लागि कुन मुहूर्तमा के काम गर्दा सफल भइन्छ, छिटो हुन्छ, छरितो रूपमा कामहरू सरसर रूपमा अगाडि बढ्छन् भन्ने जानकारीको बारे अगाडि लागौं। विशेष मुहूर्तहरूको बारेमा कुरा गर्नुपर्दा आज बिहान 11:18 देखि मध्याह्नको 12:06 सम्म अभिजित मुहूर्त रहने हुन्छ। अभिजित मुहूर्तमा विशेष गरेर सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको तिर्ने, यात्राको लागि नयाँ कार्य शुभारम्भ, इष्ट साधना गर्ने इत्यादि कामहरू गर्नको लागि उपयुक्त समय मध्ये मानिन्छ अभिजित मुहूर्त। त्यस्तै गरेर मध्याह्नको 12:08 देखि दिउँसोको 1:41 सम्मको समयलाई राहुकाल समय भनेर भनिन्छ, जसमा कुनै पनि वस्तुको खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न समय वर्जित समय मानिन्छ। त्यस्तै गरेर बिहानको 7:29 देखि बिहानको 9:02 सम्मको समयलाई यमकण्ठ काल भनेर भनिन्छ, जसमा सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय लिएको छ। त्यस्तै गरेर दिउँसोको 1:41 देखि दिउँसोको 3:14 सम्मको समयलाई गुलिक काल भनेर भनिन्छ, जसमा दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको र अति आवश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय उपयोग गर्न सकिन्छ। त्यस्तै गरेर अब लागौं आजको विशेष शुभ मुहूर्त बारे कुरा गरौं। सर्वप्रथम आजको शुभ मुहूर्तको बारेमा कुरा गर्नुपर्दा बिहानको 5:56 देखि बिहानको 7:29 सम्मको समयलाई लाभ बेला भनिन्छ। लाभ बेला यानि उत्कृष्ट समय मध्ये पर्न जान्छ, जसमा व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मध्ये मानिन्छ। त्यस्तै गरेर दोस्रो समय बिहानको 7:30 देखि बिहानको 9:02 सम्मको समयलाई अमृत समय भनेर भनिन्छ, जसमा सर्वोत्कृष्ट समय मानिन्छ। जुन सर्वोत्कृष्ट समयमा सबै शुभ कार्य, लामो छोटो यात्रा, चल अचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँगको सम्बन्धको सुरुवातको लागि उपयुक्त समय मध्ये मानिन्छ। त्यस्तै गरेर बिहानको 9:03 देखि बिहानको 10:35 सम्मको समयलाई कालबेला भनिन्छ। कालबेला यानि सबैभन्दा नराम्रो समय, जसलाई अत्यन्तै खराब समय मध्ये मानिन्छ। कुनै पनि प्रकारको शुभ कार्य यो समयमा गर्नु उचित मानिँदैन। त्यस्तै गरेर बिहानको 10:36 देखि मध्याह्नको 12:08 सम्मको समयलाई शुभ समय भनेर मानिन्छ, जसमा शुभ समय यानि राम्रो समय, जसमा सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मध्ये मानिन्छ। त्यस्तै गरेर मध्याह्नको 12:09 देखि दिउँसोको 1:41 सम्मको समयलाई रोग बेला भनेर भनिन्छ। रोग बेला यानि नराम्रो समय, जसमा लामो छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यक्रमहरू शुभारम्भ गर्न अनुपयुक्त समय मध्ये मानिन्छ। त्यस्तै गरेर दिउँसोको 1:42 देखि दिउँसोको 3:14 सम्मको समयलाई उद्वेग बेला भनेर भनिन्छ। उद्वेग यानि नराम्रो समय, जसमा यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्य गर्न अनुपयुक्त समय मध्ये मानिन्छ। त्यस्तै गरेर दिउँसोको 3:15 देखि दिउँसोको 4:47 सम्मको समयलाई चर बेला भनिन्छ। चर बेला यानि तटस्थ समय, जसमा चल अचल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मध्ये मानिन्छ। त्यस्तै गरेर साँझको 4:48 देखि साँझको 6:21 सम्मको समयलाई लाभ बेला भनिन्छ। लाभ यानि उत्कृष्ट समय मध्ये पर्न जान्छ, जसमा व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मध्ये मानिन्छ। यो थियो आजको शुभ अशुभ समयको बारेमा जानकारी। अब लागौं हामी आजको दैनिक राशिफलतर्फ। राशिफलको क्रममा सर्वप्रथम मेष राशिबाट अगाडि बढौं। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थिति अनुसार चिताएको काममा सफलता प्राप्त हुन सक्नेछ। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बचाउने अवसर जुट्ने आजको दिनमा देखिएको छ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ भने कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुने देखिन्छ। आफ्नाहरूका लागि रकम एवं बुद्धि खर्चिनु पर्नेछ भने अचानक फाइदा भए पनि चिताएको काम पूरा हुन या पूरा गर्न समय खासै लाग्ने छैन। अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरहरू मिल्दै जानेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्ने देखिएको छ। मेहनतले नाम, दाम वा इनाम दिलाउने पनि आजको दिनमा देखिएको छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरू सँगको संगतको फाइदा हुन सक्नेछ भने नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा प्राप्त हुने देखिएको छ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ भने स्वास्थ्यमा राम्रो परिवर्तन आउने देखिएको छ। आफ्ना बच्चाहरूसँग आफ्नो बहुमूल्य समय बिताउने समय परेको हुँदा आजको दिन खुसी सुखी जानेछ। आजको दिनमा असीमित माया ममताले भरिएको दिन महसुस हुने योग परेको छ। आज आफ्नो प्रेमीसँग माया प्रेम आदान प्रदान गर्ने राम्रो दिन परेको देखिएको छ। मेष राशिको लागि स्थायी कुराहरू: राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्न योग्य राशि सिंह, धनु, भाग्याङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा समयमा होस नपुर्याउनाले खर्च बढेर जानेछ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउन सक्ने देखिन्छ, तर खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन्, तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान तथा भेटघाटको अलमलले चिताएका काममा बाधा पुग्न सक्छ, तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुग्न सक्छ, तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। मेहनत गर्दा नाम व दाम एवं इनाम हात पार्न सकिने देखिन्छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाइन सकिने देखिन्छ। परिवारजनबाट समेत टाढिनु पर्दा प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउने हुन्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ भने विभिन्न अवसर आउनेछन्, तर हतारमा निर्णय गर्दा समस्या देखिने हुँदा आवश्यक सतर्कता जरुरी देखिन्छ। खानपान तथा एवं भेटघाटको मेलोमेसोमा चिताएका कामहरूमा विशेष अवरोधहरू आउन सक्ने हुँदा विशेष सतर्कता अपनाउन जरुरी देखिन्छ। तापनि प्रयत्न गर्दा दिगो कामहरू आजको दिनमा सम्पन्न गर्न सकिने देखिन्छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढेर जानेछन्। मेहनत परिश्रम अनुसार नाम दाम वा इनाम हात पार्ने बलियो योग बनेको छ। आवश्यकता भन्दा ठूलो खर्च हुने योग बनेको छ भने प्रेम सम्बन्धमा मनमुटावको योग पनि बनेको छ। साथीभाइसँगको सम्बन्धमा केही मात्रामा गिरावट आउने देखिन्छ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता तीर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या मकर, भाग्याङ्क 2 एवं 7। राशिफलको क्रममा तेस्रो राशि मिथुन राशितर्फ अगाडि बढौं। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा कृतिमानी काम गर्ने समय मिल्ने देखिएको छ। कर्मयोगबाट विशेष फाइदा प्राप्त हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने छ भने साझेदारीबाट लाभ मिल्ने देखिन्छ। प्रशंसकहरू बढ्नेछन्, साथै शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ भने आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्नेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ भने आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ भने सामाजिक दायित्व बढेर जानेछ। भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा प्राप्त हुनेछ भने व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ। आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन् भने प्रयत्न गर्दा छोटो समयमा नै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानीको स्रोत बढ्नाले दिनचर्यामै परिवर्तन आउनेछ। सानो प्रयासले आजको दिनमा काम बन्दै जानेछन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिनमा या आफ्नो हातबाट फुत्किन नदिनुहोला। जागिरको क्षेत्रमा हाकिम प्रसन्न हुने योग परेको छ। अचानक धन लाभको अवसर प्राप्त हुनेछ भने मान सम्मान प्राप्त हुनेछ। साथीभाइको सहयोग राम्रै पाइने साथमा उत्साह एकाग्रतामा वृद्धि भएर जानेछ। प्रशासनिक क्षेत्रमा हजुरको वर्चस्व केही राम्रो भएर जाने देखिन्छ। मिथुन राशिको लागि राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ खैरो सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला कुम्भ, भाग्याङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा शरीरमा कमजोरी तथा आलस्यको अनुभूति हुनेछ। परिबन्धनले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। विशेष सावधानी अपनाउनुहोला। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। धेरै समय अरूका लागि जुटाउनु पर्ने देखिन्छ। लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ला। श्रम परे पनि उपलब्धि कम मात्रामा प्राप्त हुने देखिन्छ। अध्ययनमा समय दिन नसकिएला, आर्थिक लाभ नहुने, जिम्मेवारी वहन गर्नुपर्ला। सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउन आवश्यकता देखिन्छ। बिना कारणको बन्धनको योग बनेको हुँदा जता पायो त्यतै कुनै पनि शब्द बोल्ने बानी भएमा कम बोल्नुहोला। सामान्य कामलाई पनि निकै मेहनत पर्ने देखिएको छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिने देखिन्छ भने आफ्नो मेहनतबाट अरूले फाइदा धेरै उठाउने देखिन्छ। धेरै समय अरूका लागि जुटाउनु पर्नेछ भने लक्ष्यमा पुग्नु निकै संघर्ष पर्नुपर्ने पनि देखिन्छ। श्रम परे पनि उपलब्धि कम मात्रामा प्राप्त हुने देखिन्छ भने तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाउने प्रयास गर्नुहोला। आवश्यकता अनुसार रिस कम गर्न पर्ने देखिन्छ। छिटो छिटो निर्णय लिने बानीले आफैलाई पछिको समयमा नराम्रो बनाउन सक्ने हुँदा विचार पुर्याउन आवश्यकता देखिएको छ। कर्कट राशिको लागि स्थायी कुराहरू: राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। राशिफलको क्रममा अब लागौं पाँचौं राशितर्फ यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका कार्यहरूले गोपनीयतामा ध्यान दिन आवश्यकता देखिन्छ। आकस्मिक लगानी गर्नुपर्ने देखिन्छ भने अर्थ अभाव देखा पर्ने देखिएको छ। बेलैमा होस नपुर्याउनाले केही चुनौती झेल्नुपर्ने देखिन्छ। बेलैमा समय दिने प्रयास गर्नुहोला। विचार नपुर्याएर काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्ने देखिन्छ। आक्षेप लगाउनेहरू सक्रिय हुने छन् भने सावधानीपूर्वक अगाडि बढ्नुहोला। सहयोग गर्नेहरूमा कमी भेटिने छन् भने शुभचिन्तकहरू समेत टाढा हुनेछन्। धेरै लगानीपछि थोरै प्रतिफल प्राप्त हुनेछ। काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। धन मनज्ञ आर्जन हुनेछ भने साथै विभिन्न स्रोत साधन जुट्नेछन्। व्यापारमा राम्रै फड्को मार्न पनि सकिने देखिन्छ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ भने मेहनतले लक्ष्यमा पुर्याउनेछ। व्यापार थन्किएका वस्तु बिक्री हुनेछन् भने अड्किएको रकम पाउनुहुनेछ। आँटले काम बन्नेछन् भने आम्दानीले उत्साह जगाउनेछ। साथै आकस्मिक लगानी गर्दा अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुर्याउनाले केही चुनौती झेल्नु पर्ला। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थितिले आउन सक्छ भने आक्षेप लगाउनेहरू सक्रिय हुने छन् भने सहयोग गर्नेहरू कमै भेटिन्छन्। शुभचिन्तकहरू समेत टाढा हुन सक्ने देखिएको छ। सिंह राशिको लागि स्थायी कुराहरू: राशि मालिक सूर्य, तत्त्व अग्नि, गुणवत्ता स्थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशितर्फ। छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नु पर्ने देखिन्छ। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सजिलो हुनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ।
साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्क रहनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ भने विगतका कर्मको उचित प्रतिफल आजको दिनमा पाइने देखिन्छ। बिना सोचविचार नबनाई बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु आवश्यकता देखिएको छ। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ भने घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ भने आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ। प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ भने साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला। कन्या राशिको लागि स्थायी कुराहरू: राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष मकर, भाग्याङ्क 3 एवं 6। अब लागौं राशिफलकै क्रममा सातौं राशितर्फ। सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्ने देखिन्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउनेछ भने आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ भने मित्रता र प्रेमको बन्धन कसिनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुने योग बनेको छ भने परिवारजनको साथले उत्साह जगाउने आजको दिनमा देखिएको छ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवसायबाट सामान्य आम्दानी भइरहने देखिएको छ। भौतिक वस्तुहरू जुटाउन सकिनेछ भने रोकिएका काम भन्नाले मनज्ञ लाभ उठ्नेछ। चुनौती पन्छाएर काम बनाउन सकिने देखिन्छ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुने देखिन्छ। आकर्षक उपहारले उत्साह जगाउनेछ भने मित्रता र प्रेमको बन्धन कसिने देखिन्छ भने अतिथिको रूपमा सत्कार आजको दिनमा प्राप्त हुने पनि देखिन्छ। परिवारजनको साथले उत्साह जगाउनेछ भने अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सक्ने देखिन्छ। व्यवसायबाट सामान्य आम्दानी भइरहनेछ भने भौतिक वस्तुहरू जुटाउन सकिने देखिन्छ। तुला राशिको लागि स्थायी कुराहरू: राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन कुम्भ, भाग्याङ्क 2 एवं 7। राशिफलको क्रममा आठौं राशि यानि वृश्चिक राशितिर लागौं। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिन परिस्थिति सामान्य अनुकूलै रहे पनि अब अस्वस्थताले काममा बाधा पुग्न सक्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिने देखिन्छ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला। मुद्दामा मिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ फाइदा हुने देखिन्छ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर व्यवहारले पनि अल्मल्याउन सक्ने देखिन्छ। नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनमा त्यति समय दिन नसकिएला तापनि मेहनतले अवसर दिलाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले आंशिक उपलब्धि हुने देखिन्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ भने भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिने देखिन्छ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्ने देखिन्छ। आवेशमा संयमित हुनुहोला।
मुद्दा मामिलामा विजयी पाइनेछ। व्यवसायमा मनक फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्ने योग परेको देखिएको छ। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कर्कट, मीन, भाग्याङ्क 1 तथा 8। राशिफलकै क्रममा नवौं राशितर्फ लागौं। नवौं राशि यानि धनु राशितर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने देखिन्छ। हुलमुलमा धनमाल गुम्न सक्छ। खर्च बढ्नुका साथै अर्थको अभाव खट्किन सक्ने देखिन्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सृजना हुने योग छ भने आक्षेप लगाउनेहरू सक्रिय हुने पनि देखिन्छ। सहयोग गर्नेहरू कमी भेटिनेछन्। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय रहेको छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने कामको चाप र मुक्त रही विश्राम पाइनेछ। प्रेम मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा मन रमाउनेछ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने हुँदा विशेष ध्यान दिन आवश्यकता देखिएको छ। खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुनेछ भने अवसरको खोजीमा दौडधुप गर्नुपर्ने देखिएको छ। आक्षेप लगाउनेहरू आजको दिनमा सक्रिय हुन सक्ने देखिन्छ भने सहयोग गर्नेहरू कमै भेटिएका हुनेछन् भने फाइदाका पछि लाग्दा सम्बन्ध बिग्रिन सक्छ। स्वास्थ्य उपचारमा खर्च हुने योग परेको देखिएको छ। विशेष सावधानी अपनाउन आजको दिनमा आवश्यकता देखिन्छ। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 एवं 12। राशिफलको क्रममा दशौं राशितर्फ लागौं। दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने योग देखिएको छ। अस्वस्थताले काममा ढिला सुस्ती हुन सक्छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। अध्ययनमा पछि परिनेछ भने व्यापारमा सोचे जस्तो फाइदा उठाउन सकिने देखिँदैन। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। बलजफ्ती कुनै पनि काम गरेको खण्डमा केही चुनौती निम्त्याउन सक्ने देखिन्छ। आफ्ना सामानमा अरूले दाबी गर्न सक्छन् भने पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुट्नु पर्ला। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहन आवश्यकता देखिन्छ। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्ने पनि देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने देखिएको छ। चौपाय तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिने देखिन्छ। विश्वासपात्रबाट धोका पाइने पनि देखिएको छ भने काम दोहोर्याई तेर्याई गर्नुपर्ने हुन सक्छ। अस्वस्थताले कुनै पनि काममा ढिलासुस्ती हुन सक्छ, काम बिगार्न सक्छ भने विचार पुर्याउन आवश्यकता देखिन्छ। कुनै अशुभ समाचारले मनमा खिन्नता बढेर जानेछ भने अध्ययनको क्षेत्रमा नकारात्मक परिस्थितिको कारणले गर्दा सोचेको प्रतिफल पाउन गाह्रो हुन्छ। कुनै योजना गराउँदै हुनुहुन्छ या कुनै पनि कार्यहरू प्लानिङ गर्दै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। कुनै पनि प्रकारको काम जबरजस्ती गर्ने कोसिस नगर्नु नै तपाईको लागि उचित देखिन्छ। मकर राशिको लागि स्थायी कुराहरू: राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11। राशिफलकै क्रममा लागौं 11औं राशितर्फ। 11औं राशि यानि कुम्भ राशितर्फ लागौं। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा दुविधा बढ्नाले निर्णायक क्षमता अलि बढाउनु पर्ने देखिन्छ। धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यहरू गर्नुपर्ने देखिन्छ भने हिम्मतले काम बनाउन सकिने छ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने देखिन्छ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि आजको दिनमा मित्र बनेर आउने देखिन्छ। वादविवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनु आवश्यकता देखिन्छ। अरूको वचन हार्न नसक्दा दुःख पाइनेछ भने तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढाउनु पर्ला। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। व्यवहारमा पनि सजग रहनुहोला। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत वा परिश्रम गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जाने देखिएको छ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् भने शत्रुहरू परास्त गराउन सक्ने समय रहेको छ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ भने विगतका कर्मको उचित प्रतिफल प्राप्त हुने देखिन्छ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र सक्ने देखिन्छ। आध्यात्मिकको साथै भौतिक लाभको योग बनेको देखिएको छ भने वित्तीय सम्झौता बाँडिनुबाट जोगिनुहोला। शंकास्पद हुन जान सक्छ। कुम्भ राशिको लागि स्थायी कुराहरू: राशि मालिक शनि, तत्व वायु, गुणवत्ता तीर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा 12औं राशि यानि अन्तिम राशि 12औं राशि यानि मीन राशितर्फ लागौं। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहनेछ। मेहनत धेरै परे पनि नतिजा राम्रै हात लाग्ने योग बनेको छ। राम्रो काम गरे पनि लाभ चाहिँ भने जस्तो हुन सक्नेछ। अचानक नयाँ प्रकारको लाभ आउन सक्ने देखिएको छ भने कुनै पनि कार्य अरूलाई नदिनुहोला। कुनै पनि कार्य यदि अरू दिनलाई सार्नुभन्दा आजकै दिनमा कुनै महत्वपूर्ण कार्यहरू भएमा आजै त्यस्ता काम परिपूर्ण गर्ने प्रयास गर्नुहोला। मानसिक राहत मिल्नेछ, जसका कारण मन प्रसन्न रहनेछ। आजको दिनमा तपाईको काममा सहयोग पुर्याउने मानिस भेटिने हुँदा कार्य समयमा नै सम्पादन हुने हुन्छ। प्रयास गरेको काम आजको दिनमा सार्थकता हुनेछ भने आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्ने देखिएको छ। अध्ययनतर्फ धेरै समय जुटाउन सकेमा आजको दिनमा राम्रो नतिजा हात लाग्न सक्छ। समयमा वचन पुर्याउनाले प्रशंसा पाइने देखिन्छ। आत्मबल बढ्नाले, निर्णायक क्षमता बढ्नाले कार्यहरू बन्नेछन् भने वाद विवादले पनि आँटेका काममा बाधा पुर्याउन सक्ने छैन। आजको दिनमा गर्न खोजेका कामले सकारात्मक नतिजा ल्याउन सक्छ भने साथै आजको दिनमा कामको क्षेत्रबाट भन्दा पनि फाइदाको क्षेत्र अति नै मजबुत रहेर जानेछ।
वाद विवादले पनि आँटेका काममा सफलता नै पुर्याउनेछ। आय स्रोत मजबुत भएर जानेछ भने इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी कार्य प्रारम्भ हुने हुँदा कुनै पनि कार्यमा विघ्न बाधा आइलाग्ने देखिएको छैन। मान सम्मान समेत पाइनेछ भने पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। सुन्दर पहिरनमा ठाँटिएर आफूलाई आकर्षित तुल्याउन सकिनेछ भने मेहनत धेरै गर्नु परे पनि सोचेको नतिजा हात लाग्नाले परिबन्धनले काममा बाधा पुर्याउन सक्छ। सावधानी पुर्याउनुहोला। आफ्नै प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। अध्ययनतर्फ धेरै समय जुटाउन नसकिएला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइन सक्ने देखिन्छ। विचार पुर्याउनुहोला। दुविधा बढ्नाले कुनै पनि प्रकारको निर्णय लिन अप्ठ्यारो परिस्थिति उब्जाउन सक्छ। विशेष विचार पुर्याउनुहोला। वाद विवादले पनि आँटेका काममा बाधा अवरोध पुर्याउन सक्ने देखिन्छ। सावधानीका साथ कार्यहरू अगाडि बढाउनुहोला। आय स्रोत कमजोर रहने आजको दिनमा देखिएको छैन। आजको दिन अलिकति सावधानीको साथ अगाडि बढाउन सकेको खण्डमा आजको दिन विशेष तरिकाले अगाडि बढ्न सक्छ। बिना कारणको डरले गर्दा हुन लागेको काम पनि बिगार्न सक्ने देखिएको छ भने विशेष सावधानीपूर्वक चनाखो भएर अगाडि बढ्नुहोला। मीन राशिको लागि स्थायी कुराहरू: राशि मालिक बृहस्पति, तत्त्व जल, गुणवत्ता दुस्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्याङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै यदि तपाईहरू कुनै पनि ज्योतिषीय विषयसँग सम्बन्धित जानकारी आवश्यकता तपाईहरूलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरूलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा।